प्रतिनिधि सभाको उपसभामुखको निर्वाचन आज हुँदै उपसभामुखमा इन्दिरा राणा र मुक्ता कुमारी यादव प्रतिस्पर्धा गर्दै। हत्या आरोपी सांसद कोइरीलाई पक्राउ गर्न गृहमन्त्रीको निर्देशन। मलेसियामा बन्धक बनाइएका थप 12 जना नेपाल फर्किए। नेपाल T20 लिगमा स्पट फिक्सिङ भएको सीआईबीको निष्कर्ष, प्रतिवेदन सार्वजनिक गर्ने तयारी। वैदेशिक रोजगारलाई सम्मानित र पारदर्शी बनाई छाड्ने प्रधानमन्त्रीको प्रतिबद्धता। सैन्य अखडा राख्न र छिमेकी विरुद्ध नेपाली भूमि प्रयोग हुन नदिने एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। निजी जग्गामा डोजर चलाएको आरोप लगाउँदै काठमाडौँ महानगर विरुद्ध सुमन सायमीको नेतृत्वमा आन्दोलन। हिमाली जिल्लामा हिमपात सुरु, किसान हर्षित। सन्दीप लामिछानेले क्रिकेट छोडेको संकेत, आफ्ना क्रिकेटर साथीहरूलाई पनि गरे अनफलो। श्रम मन्त्रीको भनाई, वर्तमान अवस्थामा वैदेशिक रोजगारीलाई रोक्न सम्भव छैन। क्रसर व्यवसायीले भने दर्ता भएका उद्योग गृह मन्त्रालयले बन्द गर्नु कानुन विपरीत। 18 महिलालाई प्रेम जालमा पारेर लाखौं सम्पत्ति लुट्दै फरार भए झापाका नेत्र प्रसाद। नेपाली बजारमा सुनको मूल्य तोलाको 2 लाख आसपास पुग्ने अनुमान। सी डिभिजन लिग हुँदै विजेताले 10 लाख रुपियाँ पाउने। जापानमा मुद्रास्फीति दर 41 वर्ष यताकै उच्च। लाखौं फ्रान्सेली विरोध प्रदर्शनमा सार्वजनिक सेवा ठप्प। फिलिपिन्समा मासुभन्दा प्याज महँगो। युक्रेनमाथि भयानक आक्रमणको योजना बनाउँदै रुस। र स्वास्थ्य सम्बन्धी जानकारीमा अझ एउटा फरक प्रसङ्ग, राति सुत्दा ऐठन किन हुन्छ, ऐठन हुनबाट बच्ने उपाय के छ, यो सम्बन्धी जानकारी सहित देश विदेशका 35 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। साथै तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार सामग्री हेर्दै जाँदा मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। प्रतिनिधि सभाको उपसभामुखका लागि आज निर्वाचन हुँदैछ, जसका लागि दुईजनाको उम्मेदवारी दर्ता भएको छ। सत्तारूढ गठबन्धनको तर्फबाट राष्ट्रिय स्वतन्त्र पार्टीबाट इन्दिरा राणा र नेपाली कङ्ग्रेसको तर्फबाट मुक्ता कुमारी यादवले उम्मेदवारी दर्ता गराउनु भएको छ। उहाँहरूले शुक्रबार सङ्घीय संसद सचिवालयमा छुट्टा छुट्टै समयमा पुगेर मनोनयन दर्ता गराउनु भएको हो। राणालाई राष्ट्रिय स्वतन्त्र पार्टीकै सोभिता गौतमले प्रस्ताव गर्नुभएको हो भने समर्थकमा नेकपा एमालेका कृष्ण गोपाल श्रेष्ठ, नेकपा माओवादी केन्द्रकी नारायणी शर्मा र राप्रपाका राजेन्द्र लिङ्गदेन हुनुहुन्छ। त्यस्तै यादवको प्रस्तावकमा बद्री पाण्डे र समर्थकमा एकीकृत समाजवादीका मेटमणि चौधरी र लोसपाका सर्वेन्द्रनाथ शुक्ल रहनु भएको छ। कर्तव्य ज्यान मुद्दाका फरार प्रतिवादी सांसद लक्ष्मी महतो कोइरीलाई पक्राउ गर्न गृह मन्त्रालयले प्रहरी प्रधान कार्यालयलाई निर्देशन दिएको छ। शुक्रबार एक विज्ञप्ति जारी गर्दै गृह मन्त्रालयले मौखिक आदेश हुँदा पनि सांसद कोइरी पक्राउ नपरेकोमा मन्त्रालयको गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। विज्ञप्तिमा भनिएको छ, प्रेमबहादुर सुनाको जाहेरीले वादी नेपाल सरकार प्रतिवादी लक्ष्मी महतो समेत भएको कर्तव्य ज्यान मुद्दामा तारेक गुजारी फरार रहेका प्रतिवादी महोत्तरी जिल्ला गौशाला नगरपालिका वडा नम्बर 2 निवासी लक्ष्मी महतो कोइरीलाई कानुन बमोजिम पक्राउ गरी कारवाही गर्न माननीय उपप्रधानमन्त्री एवं गृहमन्त्री ज्यूबाट पटक पटक प्रहरीलाई मौखिक निर्देशन भएकोमा हालसम्म पक्राउ नपरेको प्रति मन्त्रालयको गम्भीर ध्यानाकर्षण भएको छ। हत्या आरोपी सांसदलाई पक्राउ नगरिएको भन्दै गृहमन्त्री रवि लामिछानेको आलोचना हुँदै आएको थियो। मलेसियामा बन्धक बनाइएका थप 12 जनाको उद्धार भएको छ। नेपाल सरकारको पहलमा बन्धक बनेको 20 दिनपछि शुक्रबार गोर्खाका 3 सहित 12 जना नेपाल फर्किएका छन्। बन्धक बनाइएका 19 मध्ये 7 जनाको अघिल्लो बुधबार उद्धार भएको थियो। शुक्रबार गोर्खाका विष्णुप्रसाद ढकाल, सुजन गोतामे, टिकाराम गोतामे, मकवानपुरका प्रदीप कोइराला र भेषबहादुर सुवेदी, उदयपुरका इन्द्रबहादुर छेत्री, सप्तरीका सुनिल अधिकारी, रौतहटका हजारी प्रसाद पटेल, बिरुवल राय यादव, हिरालाल रावत, चितवनका सन्तोष परियार र धादिङका सुरज खड्का नेपाल फर्किएका हुन्। रोजगारीको सिलसिलामा मलेसिया पुगेका उनीहरू पुस 17 गतेबाट केलाङ भन्ने सहरको एक भवनको तेस्रो तलामा बन्धक बनाइएका थिए। काठमाडौँ स्थित सानेपाको खोजी रिक्वायरमेन्ट मेन पावर कम्पनीबाट भदौ 23 गते मलेसिया स्थित हङटी चिकन सप्लायर्समा उनीहरू कामका लागि पुगेका थिए। कम्पनीका सञ्चालकले एक कामदारलाई कुटपिट गरेपछि अन्य कामदारले विरोध जनाएसँगै उनीहरू कामबाट निकालिएका हुन्। अब मेन पावर कम्पनीसँग क्षतिपूर्तिका लागि माग गर्ने गोर्खाका ठाकुर रेग्मीले बताउनुभयो। सहमतिमा दिए राजी खुसी जान्छौँ। उहाँले भन्नुभयो, आफ्नो अधिकार छोड्दैनौँ, क्षतिपूर्ति नदिए कानुनी बाटोमा जान्छौँ। नेपाल फर्किएकाहरू काठमाडौँ स्थित एक होटलमा बसेका छन्। नेपाल सरकारको पहलमा नै आफूहरू फर्कन पाएको भोजपुर घर भएका बाबुराम बास्तोलाले बताउनुभयो। पहिले 7 जना आयौँ, अहिले थप 12 जना साथी पनि आइपुग्नुभयो। उहाँले भन्नुभयो, चरम यातनाले काम गर्न नसकेर नै फर्किएका छौँ। गत साता सम्पन्न नेपाल T20 लिगमा स्पट फिक्सिङ भएको निष्कर्ष केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले निकालेको छ। सीआईबी प्रमुख उत्तमराज सुवेदीले केही विरुद्ध मुद्दा चल्ने अवस्था रहेको बताउनुभयो। त्यसमा खेलाडी, म्यानेजर, अफिसियल जो पनि हुन सक्छन्, एआइजी सुवेदीले भन्नुभयो। सुवेदीले स्पट फिक्सिङ विवादसम्म भएको छानबिनबारे सोमबार प्रतिवेदन सार्वजनिक गर्ने बताउनुभयो। आइतबार प्रतिवेदन सार्वजनिक गर्ने तयारी थियो, तर सार्वजनिक बिदा रहेछ, त्यसैले सोमबार सार्वजनिक हुनेछ, उहाँले भन्नुभयो। नेपाल T20 लिगमा स्पट फिक्सिङका लागि एप्रोच भएको भन्दै कमेन्टेटर सचिन तिमिल सिन्हाले प्रतियोगिता बीचमै छाड्नु भएको थियो। राष्ट्रिय टोलीका पूर्व कप्तान ज्ञानेन्द्र मल्लले आफ्नो टोलीका एक खेलाडीलाई फिक्सिङका लागि अप्रोच आएको बताएपछि प्रतियोगिता चरम विवादमा परेको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वैदेशिक रोजगारलाई सम्मानित र पारदर्शी बनाई छाड्ने बताउनु भएको छ। ऐन संशोधन गरेर भए पनि वैदेशिक रोजगार व्यवसायलाई पारदर्शी बनाउन सरकार तयार रहेको बताउनु भएको छ। शुक्रबार नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घको 29औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले यस्तो प्रतिबद्धता व्यक्त गर्नुभएको हो। श्रम मन्त्री र सचिवसँग राम्रो जानकारी लिएर यसलाई सम्मानित बनाउने बताउनुभयो। सत्तारूढ प्रमुख घटक नेकपा एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले भारत र चीन दुवै छिमेक विरुद्ध नेपाली भूमि प्रयोग हुन नदिने बताउनु भएको छ। साथै उहाँले दुवै छिमेकीसँग असल सम्बन्ध कायम राख्ने र देशमा कुनै पनि प्रकारको सैन्य गतिविधि हुन नदिने बताउनु भएको छ। नेकपा एमाले परराष्ट्र मामिला विभागको शुक्रबार काठमाडौँमा सुरु 2 दिने अभिमुखीकरण कार्यक्रमको उद्घाटन गर्दै उहाँले छिमेकी भारत र चीनसँग असल छिमेकीको सम्बन्ध कायम राख्न चाहेको पटक पटक दोहोऱ्याउनुभयो। राष्ट्रको अहित हुने, मुलुकको सार्वभौम सत्ता, स्वाधीनता र स्वतन्त्रतामाथि नै अतिक्रमण हुने भएकाले कुनै पनि प्रकारको सैन्य गतिविधि नेपालमा हुन दिन नहुनेमा उहाँको जोड थियो। चीनसँगको अन्तर्राष्ट्रिय व्यापारिक नाका रसुवागढी शुक्रबारदेखि बन्द भएको छ। चिनिया नयाँ वर्षका कारण चीनले नाका बन्द गरेको हो। रसुवा भन्सार कार्यालयका सूचना अधिकारी भरतराज अधिकारीका अनुसार शुक्रबारदेखि माघ 20 गतेसम्मका लागि नाका बन्द गरिएको छ। आउँदो आइतबार चिनिया नयाँ वर्ष सुरु हुँदैछ। पछिल्लो समय नाकाबाट दैनिक 18वटा चिनिया ट्रेलरले सामग्री आयात गर्दै आएका छन्। हरेक 15 दिनमा नेपाली सामग्री चिनिया बजारमा निर्यात समेत हुने गरेको छ। एक महिनामा नेपालबाट 39 कन्टेनर सामान चीन निर्यात भएको छ। एक महिनामा 6 करोड बराबरको 39 कन्टेनर सामान चीनतर्फ गएको रसुवा भन्सार कार्यालयले जनाएको छ। काठमाडौँ महानगरले निजी जग्गामा डोजर चलाउन थालेको आरोप लगाउँदै पीडित परिवार लगायत सरकारवालाले विरोध प्रदर्शन गरेका छन्। शुक्रबार काठमाडौँको राष्ट्रिय सभागृहमा महानगरको नगरसभाको 12औं अधिवेशन चलिरहेका बेला उनीहरूले सडक विस्तारको नाममा नागरिकको निजी सम्पत्ति कब्जा गर्न नपाइने भन्दै राष्ट्रिय सभागृह अगाडि प्रदर्शन गरेका हुन्। निजी सम्पत्तिमा बिना पुर्जी गुण्डागर्दी शैलीमा डोजर आतंक गरिएको उनीहरूको आरोप छ। त्यस्तै उनीहरूले फोहोर मैला व्यवस्थापन कहाँ पुग्यो, टुकुचा बिगार्ने अनि लापरवाही तरिकाले छाड्ने, हिँड्ने अधिकार सुनिश्चित गर्न फुटपाथ सुरक्षित गर्ने अभियान कहाँ पुग्यो लगायतका प्रश्न गरेका छन्। उपत्यका व्यापी सडक विस्तार समिति सङ्घर्षका अध्यक्ष सुमन सायमीले उपत्यकाको समस्यामा समाधान गर्न काठमाडौँको मेयर असफल भएको र लोकप्रियताका लागि डोजर आतंक फैलाएको आरोप लगाउनुभयो। उहाँले क्षेत्राधिकारभन्दा बाहिर नजान र महानगरको निर्णयको कपी पठाएर मात्रै काम गर्न आफूले सुझाव दिँदा आफैलाई प्रहरी प्रशासन लगाएर पक्राउ गरिएको जिकिर गर्नुभयो। सङ्घर्ष समितिले महानगरको गलत कदम विरुद्ध आन्दोलन गर्ने समेत तयारी गरेको छ। हिमाली जिल्ला हुम्लामा बिहिबार रातिदेखि हिमपात भएपछि किसान खुसी भएका छन्। हुम्लामा यो वर्षकै पहिलो हिमपात भएको हो। बिहिबार बिहानदेखि मौसममा बदली भई हुम्लामा हिमपात सुरु भएको छ। गत वर्षहरूमा पुस लाग्दा बित्तिकै धेरै पटक हिमपात हुने हुम्लामा यस पटक भने माघ पहिलो सातामा हिमपात भएको छ। हुम्लामा यो वर्षकै पहिलो हिमपात भएको प्रमुख जिल्ला अधिकारी सीता परियारले बताउनुभयो। हिमपात भएपछि सिमकोट आसपासका गाउँ बस्ती सेताम्मे देखिएका छन्। हिउँ पर्ने क्रम जारी छ। हिमपातसँगै अत्याधिक चिसो बढेकाले जनजीवन भने प्रभावित भएको छ। हिमपातले गर्दा हुम्लाको एकमात्र हवाई यातायात सेवा पनि अवरुद्ध भएको छ। गत कार्तिकमा उत्तरी नामखामा हिउँ परे पनि सिमकोटमा भने पहिलो पटक हिउँ परेको हो। लामो समयपछि हिउँ पर्दा त्यहाँका स्थानीय बिहानैदेखि हिउँ खेलेर रमाइलो गर्न थालेका छन्। मौसम बदलेका कारण जिल्लाको तापक्रम 14 डिग्री सेल्सियसमा झरेको छ। स्वास्थ्य संस्थामा बिरामीको चाप बढ्न थालेको चिकित्सकहरू बताउँछन्।
हालै जेलबाट धरौटीमा रिहा भएका क्रिकेटर सन्दीप लामिछानेमा अझै हताश मनोविज्ञान देखिएको छ। उनले आफ्नो ट्विटर ह्यान्डलको बायोमा निराशाजन्य भाव व्यक्त गरेका छन् भने राष्ट्रिय टिमका केही खेलाडीलाई इन्स्टाग्राममा अनफलो गरेका छन्। आफ्नो ट्विटर ह्यान्डलको बायो परिवर्तन गरेर सन्दीपले लेखेका छन्, and the story ends here. उनले लेखेका छन् र कथा यहाँबाट अन्त्य हुन्छ। त्यसअघि उनको बायोमा राष्ट्रिय क्रिकेट खेलाडी लेखिएको थियो। अहिलेको बायोले उनी क्रिकेटबाटै बिदा हुने निष्कर्षमा पुगेको भनेर पनि कतिपयले अड्कलबाजी गरिरहेका छन्, तर निकट स्रोतका अनुसार त्यो सत्य होइन। सन्दीप अझै पनि राष्ट्रिय टिममा फर्किएर क्रिकेट खेल्न लालायित छन्। सन्दीपले हिजो मात्रै आफ्नो राष्ट्रिय टिममा पुनरागमनबारे नेपाल क्रिकेट सङ्घका अध्यक्ष चतुरबहादुर चन्दसँग कुराकानी गरेका थिए। उनी क्रिकेट मैदानमा समेत पुगेका थिए। अध्यक्ष चन्दले स्पष्ट जवाब नदिएपछि सन्दीप केही निराश बनेको स्रोतको भनाइ छ। यसैबीच सन्दीपले राष्ट्रिय टिमका खेलाडीहरू दिपेन्द्र सिंह एरी, सोमपाल कामी, करण केसी, कुशल भुर्तेल लगायतलाई इन्स्टाग्राममा अनफलो गरेका छन्। बलात्कार आरोपमा आफू जेल पर्दा साथी खेलाडीहरूले कुनै पनि तरिकाबाट बचाउमा नबोलेको र नलेखेको प्रति उनी असन्तुष्ट थिए। पछिल्ला दिनमा केही क्रिकेटरले उनको पक्षमा लेखेका छन्। ती क्रिकेटरलाई सन्दीपले अनफलो गरेका छैनन्। पूर्व कप्तान ज्ञानेन्द्र मल्लसित सन्दीपको पहिलेदेखि शीतयुद्ध थियो। ज्ञानले ज्ञानेन्द्रलाई कप्तानबाट हटाएर सन्दीपलाई कप्तान बनाएको थियो। त्यसैगरी अर्का पूर्व कप्तान पारस खड्कासँग पनि सन्दीपको सुमधुर सम्बन्ध छैन। पछिल्लो समय ज्ञानेन्द्र र पारसलाई उनले फलो गरेका छैनन्। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोल प्रसाद अर्यालले वर्तमान अवस्थामा वैदेशिक रोजगारीलाई रोक्न असम्भव रहेको बताउनु भएको छ। शुक्रबार नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घको 29औं वार्षिक साधारण सभामा बोल्दै श्रम मन्त्री अर्यालले विश्व व्यापारीकरणको वर्तमान समयमा वैदेशिक रोजगारीलाई रोक्न सम्भव नरहेको भन्दै यसलाई सुरक्षित, मर्यादित र व्यवस्थित तथा पारस्परिक लाभको क्षेत्र बनाउन प्रयास गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले सरकारले वैदेशिक रोजगारबाट प्राप्त पुँजी, सिप र ज्ञानलाई आन्तरिक उत्पादन र उत्पादकत्व अभिवृद्धिमा परिचालन गर्ने बताउनुभयो। उहाँले बाध्यात्मक वैदेशिक रोजगारीको वर्तमान यथार्थलाई सुखद तस्बिरमा बदल्न प्रयास गर्ने बताउनुभयो। क्रसर व्यवसायीले दर्ता भएका आफ्ना उद्योगका उत्पादन तथा बिक्री वितरण गृह मन्त्रालयले बन्द गराउनु कानुन विपरीत भएको भन्दै आपत्ति जनाएका छन्। नेपाल क्रसर तथा खानी उद्योग व्यवसाय महासंघले हिजो काठमाडौँमा पत्रकार सम्मेलन आयोजना गरी गृह मन्त्रालयको कदमप्रति कडा आलोचना गरेको छ। यसअघि सरकारले नै क्रसर उद्योग नवीकरण नगरेको तर अहिले भने नवीकरण नभएका उद्योग बन्द गर्न गृह मन्त्रालयले परिपत्र गर्नु कानुन विपरीत रहेको सङ्घको आरोप छ। सङ्घले जारी गरेको विज्ञप्तिमा भनिएको छ, दर्ता भई इजाजत पत्र लिई सञ्चालनमा रहेका क्रसर, बालुवा तथा खानी उद्योगहरू यथाशीघ्र नवीकरण गरियोस्। उद्योग स्थानान्तरणको सम्बन्धमा सरकारले तोकेको मापदण्ड कुनै पनि भूगोलमा व्यावहारिक नदेखिएकाले व्यवसायीको समेत प्रतिनिधित्व हुने गरी अध्ययनका लागि समिति गठन गरियोस्। त्यस्तै सम्बन्धित निकायमा दर्ता नै नभएका तथा इजाजत नलिएका उद्योगहरूको उत्पादन भने बन्द गर्नुपर्नेमा सङ्घले पनि जोड दिएको छ। धर्मेन्द्र बास्तोला नेतृत्वको नेकपा बहुमतले नवलपरासीको गैडाकोटमा रहेको भ्रिकुटी कागज कारखाना सञ्चालनको जिम्मा दिन सरकारसँग प्रस्ताव गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई हिजो मागपत्र बुझाउँदै नेकपा बहुमतका संयोजक बास्तोलाले उक्त कागज कारखाना सञ्चालनका लागि आवश्यक जनशक्ति आफ्नो पार्टीबाट उपलब्ध गराउने प्रस्ताव गर्नुभएको छ। कारखानाको सम्पत्ति अहिले अल्पत्र परेको छ। नेपालका युवाहरूलाई परिचालित गरेर त्यो कारखाना हामी चलाउन चाहन्छौँ। त्यति बेला भएका मेसिन सरकारले उपलब्ध गराउनुपर्छ, उहाँले भन्नुभयो। सो कारखाना नाफा नउन्जेल आफूहरूले चलाउने र सक्षम भएपछि पूर्ण रूपमा सरकारलाई हस्तान्तरण गर्न तयार रहेको उहाँको भनाइ थियो। कुनै समय अत्यन्त सफल मानिएको यो उद्योगको जग्गा र सम्पत्ति अहिले अल्पत्र अवस्थामा छ। सरकारले यो कारखाना निजी क्षेत्रलाई सञ्चालन गर्ने जिम्मा दिएको भए पनि अझै सञ्चालनमा आउन सकेको छैन। 9 वर्षीय बालकको हत्या गरेर शव नदीमा फालेको आरोपमा रौतहट प्रहरीले दुईजनालाई पक्राउ गरेको छ। रौतहटको माधव नारायण नगरपालिका 8 पिपरा राजवाडाका 9 वर्षीय बालक आस नारायण प्रसाद कुशवाहाको हत्या गरेको आरोपमा प्रहरीले उनका काका जयराम महतो कोइरी र सोही स्थानका सञ्जय रामलाई पक्राउ गरेको छ। जग्गा सम्बन्धी पुरानो रिसेबी र सधैँको झगडाका कारण काका जयरामले भतिज आस नारायणको हत्या गरेको प्रहरीले दावी गरेको छ। गत वर्ष मङ्सिर 25 गते घरबाट हराएका आस नारायणको शव पुस 1 गते माधव नारायण नगरपालिका 8 स्थित बागमती नदीमा फेला परेको थियो। 25 गते घर बाहिर खेलिरहेका आस नारायणलाई काका जयराम महतो र उनका सहयोगी सञ्जय रामले मुख थुनेर नजिकै रहेको छाप्रोमा लगेर कपडाले हात खुट्टा बाँधेर हत्या गरेको प्रहरीको भनाइ छ।
नेपाल विद्युत प्राधिकरण आयोजना व्यवस्थापन निर्देशनालयले भरतपुर महानगरपालिकाको मुख्य सहरी क्षेत्रमा विद्युत भूमिगत तथा शुद्धिकरणको काम यही माघ 16 गतेबाट थालनी गर्ने भएको छ। नक्साङ्कन, निरीक्षण, माटो परीक्षण लगायतका काम सम्पन्न भएको छ। आयोजनाका प्रमुख आनन्द सुवेदीका अनुसार सुरुवाती चरणमा आन्तरिक तयारीका कारण काम सुरु गर्न ढिला हुन गएको बताउनुभयो। भूमिगत विद्युतीकरणका लागि आवश्यक सामग्री विदेशबाट ल्याउनु पर्ने भएकाले काम सुरु गर्न केही समय लागेको उहाँले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, फिल्डमा काम माघ 16 गतेबाट हुन्छ। अहिले आवश्यक मजदुर र उपकरण तयारी गर्ने काम भइरहेको छ। कामको सुरुवात केन्द्रीय बस टर्मिनल र पुल्चोकबाट गर्ने उहाँले बताउनुभयो। भरतपुर बाइपास सडकको पुरै र 6 लेनको पुल्चोकदेखि केन्द्रीय बस टर्मिनलसँग सबै तार भूमिगत गरिनेछ। सुस्ता बचाउ अभियानका संयोजक गोपाल गुरुङको उपचारमा आर्थिक अभाव भएको छ। भारतीय अतिक्रमणको चपेटामा परेको नवलपरासी पश्चिमको सुस्तामा नेपाली भूमि जोगाउन 24 वर्षदेखि अभियान सञ्चालन गर्नुभएका 62 वर्षीय गुरुङ मस्तिष्कघात भई झन्डै एक महिनादेखि अस्पतालमा उपचाररत हुनुहुन्छ। सुस्ता गाउँपालिका 5 का गुरुङको भैरवा स्थित युनिभर्सल मेडिकल कलेजमा उपचार भइरहेको छ। आर्थिक अभावका कारण उपचारमा समस्या भएको भन्दै परिवारजनले सरकारसँग सहयोगको याचना गरेका छन्। 28 दिनदेखि अस्पतालमा भर्ना गरेर उपचार गराउँदा भएको रकम सकिएपछि आर्थिक सङ्कलनका लागि 5 सदस्यीय टोली बनाइएको गुरुङकी छोरी प्रसन्त गुरुङले बताउनुभयो। बुबाले देशको भूमि अतिक्रमणबाट जोगाउन वर्षौंदेखि भारतीय पक्षसित लड्दै आउनुभयो। एक वर्ष त भारतमा थुनिनु पनि भयो। उनले भनिन्, हामीसँग भएको 6 लाख खर्च भएर सकियो, अब सरकारले उपचारमा सहयोग गर्छ कि भन्ने आश राखेका छौँ। घरको आर्थिक अवस्था कमजोर भएकाले सरकारी निकायबाट उपचारमा सहयोगको अपेक्षा गरेको जेठी छोरी प्रसन्नले बताउनुभयो। रूपन्देहीको तिलोत्तममा कोटी हवामा सञ्चालित 5 तारे होटल टाइगर प्यालेस रिसोर्टले अतिक्रमण गरेको सार्वजनिक जग्गा खाली गर्न अदालतले आदेश दिएको छ। रिसोर्टले मिचेको खाली जग्गा खाली गर्न माग गर्दै परेको रिटमा सुनवाई गर्दै जिल्ला अदालत रूपन्देहीले यस्तो आदेश दिएको हो। जिल्ला अदालत रूपन्देहीका न्यायाधीश कृष्ण मुरारी शिवाकोटीको एकल इजलासले सार्वजनिक जग्गा खाली गर्न आदेश दिएको इजलास सहायक सन्तोष कुमार मिश्रले बताउनुभयो। उक्त रिसोर्टले तत्कालीन भैरवा लुम्बिनी भूमिगत जल परियोजनाको करिब 23 कट्ठा सार्वजनिक जग्गा राजकुलो र सार्वजनिक कुलो मिचेर संरचना बनाएको दाबीसहित त्यसलाई खाली गरी उक्त जग्गा पुनः सार्वजनिक प्रयोगमा ल्याउन माग गर्दै सियारी गाउँपालिकाका अध्यक्ष एवं नेपाली कङ्ग्रेस रूपन्देहीका उपसभापति थानेश्वर घिमिरेले मुद्दा दायर गर्नुभएको थियो। विदेशबाट धमाधम पैसा ल्याइरहेका अछामका पृथ्वीबहादुर शाहको 2077 साल अन्तिमतिर नेपाल राष्ट्र ब्याङ्कले 30 करोड रुपियाँ रोक्का गर्यो। राष्ट्र ब्याङ्कले एकपछि अर्को खाता रोक्का राखेपछि उनी राष्ट्र ब्याङ्क विरुद्ध सर्वोच्च अदालतमा गए। चोलेन्द्र शमशेर जबरा नेतृत्वको सर्वोच्च ढिलो चाँडो आफू अनुकूल हुने सङ्केत पाएका उनले राष्ट्र ब्याङ्कको निर्देशनमा रोक्का राखिएको रकम फुकुवा हुनुपर्ने माग गरेका थिए। 2078 असारको अन्तिम सातादेखि साउनको दोस्रो साताको अवधिमा शाहले आफ्नो विभिन्न कम्पनीको खातामा रोक्का रकम फुकुवा हुनुपर्ने माग राखी 6वटा मुद्दा हाले। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको इच्छामा ती सबै मुद्दा न्यायाधीश डाक्टर मनोज कुमार शर्माको इजलासमा पेश भए, तर प्रारम्भिक रूपमा अन्तरिम आदेश हुने प्रकृतिका थिएनन्। सरकारवाला निकायलाई छलफलका लागि बोलाइएपछि जबराले अन्तिम आदेशको तारतम्य मिलाउँदै गर्दा उनी विरुद्धको आन्दोलन चर्कियो र पृथ्वी बहादुरका मुद्दा अल्पत्र परे। सर्वोच्चका मुद्दा अल्पत्र परेपछि उनले अर्थमन्त्री जनार्दन शर्माको सहयोग लिएको देखिन्छ। अर्थमन्त्री शर्माले राष्ट्र ब्याङ्कलाई पत्र लेखेर रकम फुकुवा गराउन आग्रह गरेको सार्वजनिक भएपछि अर्थमन्त्री शर्मा र राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारी बीचको खटपट चरम अवस्थामा पुग्यो। तिनै मुद्दा अहिले उनका लागि थप अप्ठ्यारो भएको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो स्रोतले भन्यो, उनले अदालतमा पेश गरेका रिट निवेदनमा जुन जुन उद्देश्यले रकम ल्याएको दावी गरेका छन् ती सबै दावी खण्डित हुने गरी पीडितहरूले प्रमाण र उजुरी दिएका छन्। अदालतमा उनले मुद्दा मामिला नगरेको भए दुई थरी विवरण भिडाउन यति सहज हुने थिएन। उनी विरुद्ध 3वटा मुद्दाको तयारी गरिएको छ। करिब 45 करोड रुपियाँ शङ्कास्पद रूपमा नेपाल भित्र आएका अछामका पृथ्वीबहादुर शाह र उनको समूह विरुद्ध 3वटा आरोपमा एकसाथ अनुसन्धान अगाडि बढेको सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागका महानिर्देशक तारानाथ अधिकारीले बताउनुभयो। एक पुरुष जो हेर्दा ठिकठाक देखिन्छन्, बोलीमा मिठास छ, उसको व्यवहारबाट मानिसहरू प्रभावित हुन्छन्। तर यिनै व्यक्तिले एकजना मात्र होइन, दुईजना मात्र होइन, कम्तीमा 18 महिलालाई प्रेम जालमा पारेर लाखौं ठगी गरेर फरार भएका छन् भन्दा पत्यार नलाग्न सक्छ। तर पीडितहरू रुँदै न्युज 24 को कार्यालयसम्म पुगेका छन्। वर्षौंसम्म इजरायलमा काम गरेर जम्मा गरेको लाखौं रुपियाँ, जग्गा जमिनको रकम समेत गरी एक महिलाको 80 लाख रुपियाँ भन्दा रकम ठगेर उनी बेपत्ता भएका छन्। उनको असली नाम हो नेत्रप्रसाद गिरी।
झापा अर्जुनधारा घर भएका नेत्रप्रसादका अनेकौं नक्कली नाम छन्। नागरिकता प्रमाणपत्र पनि दुईवटा छन्। भारतमा समेत आधार कार्ड लिएको दावी पीडितहरूले गरेका छन्। झापा अर्जुनधारा नगरपालिका हात्ती किल्लाका नेत्रप्रसाद गिरी अनुहार हेर्दा भद्र, बोली मिठासपूर्ण लाग्छ, तर कुकर्म यति डरलाग्दो छ कि यिनले अहिलेसम्म 16 जना महिलाको जीवन नै बर्बाद गरिसकेका छन्। गिरीले आफ्नो बोलीचाली र अन्य व्यवहारको आकर्षणमा महिलालाई फसाएर आफ्नो स्वार्थ सिद्ध गर्ने र ती महिलालाई बर्बाद बनाएर सडकसम्मै पुर्याइदिने गरेको तथ्य फेला परेको छ। यीबाट बर्बाद भएका धेरै पीडित आफ्नो इज्जत र प्रतिष्ठाको डरले खुलेर बोल्न सकेका छैनन्। तर तिनै मध्येका दुई पीडित कार्यक्रम सिधा कुरा जनतासँगको सम्पर्कमा आएर गिरीको कुकर्मबारे बोल्ने आँट गरेका छन्। गिरीले प्रेमको नाटक गरेर महिलाहरूलाई उम्कनै नसक्ने अवस्थाको पासोमा पार्ने र जुन उद्देश्यले पासोमा पारिएको हो त्यो उद्देश्य पुरा गरेर उनीहरूलाई घर, परिवार, समाजका अगाडि जिउनै नसक्ने अवस्थासम्म पुर्याइदिने गरेका छन्। झापा मेचीनगरकी ती पीडित 8.5 वर्ष इजरायलको बसाइपछि नेपाल फर्किएकी थिइन्। उनीसँग इजरायलमा कमाएको केही पैसा बचत थियो। त्यही पैसाबाट उनले जग्गा समेत खरिद गरेकी थिइन्। तर उनको त्यही सम्पत्तिमा गिरीको आँखा लाग्यो। उनीबाट झन्डै 80 लाख बढी रकम लिएर उनी फरार भएका छन्। सुरुमा उनले 5 लाख रुपियाँ सहयोग मागे, त्यसपछि टाउको अपरेसन गर्नु पर्यो भन्दै 9 लाख रुपियाँ मागे। त्यति मात्र होइन, जालजेल गरेर झन्डै 80 लाख मूल्य बराबरको जग्गा 47 लाखमा बिक्री गर्न लगाए र सबै रकम लिएर फरार भए। विश्वास भएकै कारण ती महिलाले पनि गिरीले भने बमोजिम नै सबथोक गरिन्। गत वर्षको जेठतिर फेसबुक मार्फत गिरी र महिलाबीच चिनजान भएको थियो। श्रीमानसँग सम्बन्ध विच्छेद गरेर एक्लै बसेको भन्ने थाहा पाएपछि गिरी उनीसँग नजिकिएका थिए। गिरीले उनको एक्लोपनको सहारा बन्न खोजे जस्तो नाटक गरे र आफ्नो प्रेम जालमा पारे। गिरीले यतिसम्म विश्वास दिलाए कि आफूमाथि शङ्का गर्ने ठाउँसम्म दिएनन्। महिलाको घरमा आउजाउ गर्ने, परिवारका सबै सदस्यसित घुलमिल समेत थिए। आफू पनि अविवाहित हुँ भन्दै विवाह गरेर सेटल हुने आश्वासन पनि दिन्थे। दुवैबीच गत भदौमा बिहे गर्ने सहमति भएको थियो, तर गिरी त्यसयता फरार भए। उनी फरार भएपछि उनको स्वार्थ प्रस्टियो। बिहे गर्छु भन्ने व्यक्तिले नै विश्वासघात गरेपछि अहिले उनी छाँगाबाट खसे झैँ भएकी छन्। 38 वर्षीय महिलाको 18 वर्षकी छोरी छन्। गिरीले तिनै छोरीलाई समेत दुर्व्यवहार गर्न खोजे। यतिसम्मको हरकत गर्ने गिरीप्रति अहिले उनीमा घृणा मात्र छ। पैसा ठगेको भन्दा पनि आफ्नो भावनासँग खेलेको प्रति बढी चित्त दुखाइ छ। अहिले पैसा फिर्ता माग्न खोज्दा गिरी उल्टै फेसबुकमा आपत्तिजनक भिडियो तस्बिर पठाएर ब्ल्याकमेल गर्न खोज्छन्। गिरीलाई दिएको रकम मध्ये केही रकम त ऋण काटेर समेत दिएकी थिइन्। त्यो ऋण समेत तिर्न नसक्दा अहिले उनी निकै पीडामा छिन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले नेपाललाई थप हवाई प्रवेश मार्ग उपलब्ध गराउन भारतसँग अनुरोध गर्नुभएको छ। मंगलबार र शुक्रबार नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवसँग भेट गर्दै उहाँले यस्तो प्रस्ताव गर्नुभएको हो। नेपालमा अहिले एकमात्र हवाई प्रवेश बिन्दु छ, त्यसमा अत्याधिक चाप छ। सोही कारण थप हवाई प्रवेश मार्ग उपलब्ध गराउन आग्रह गरिएको मन्त्री किराँतीले बताउनु भएको छ। भेटमा श्रीवास्तवले नेपाली जनता र नेपालको हितमा भारत सधैँ सकारात्मक रहेको बताएको समेत मन्त्री किराँतीले उल्लेख गर्नुभएको छ। नेपालमा अहिले सिमरा बिन्दुबाट मात्र जहाज प्रवेश गर्न सक्छन्। नेपालले लामो समयदेखि भैरवा, नेपालगञ्ज र महेन्द्रनगरबाट हवाई प्रवेश गर्न सक्ने गरी रुट मागिरहेको छ। झन्डै 3 दशकअघि नेपालको साहसिक पर्यटनको सूचीमा ऱ्याफ्टिङ अग्रस्थानमा थियो। हिमाल चढ्न आउने विदेशीहरू आरोहणपछि ऱ्याफ्टिङ गरेर फर्किन्थे। धेरै त यसैका लागि मात्र पनि आउँथे। तर अहिले ऱ्याफ्टिङ व्यवसाय लगभग शून्य जस्तै छ। नयाँ नयाँ पर्यटकीय गतिविधि र रोमाञ्चक साहसिक खेलहरू थपिएसँगै ऱ्याफ्टिङ व्यवसाय ओझेल पर्दै आएको नेपाल एसोसिएसन अफ ऱ्याफ्टिङ नाराले जनाएको छ। नाराका अध्यक्ष शिव अधिकारीका अनुसार एक दशकअघि वार्षिक रूपमा 7-8 लाख पर्यटक नेपाल आउँथे। त्यो बेलासम्म पनि आधा जसो पर्यटक ऱ्याफ्टिङ गरेर फर्किन्थे। विदेशी पर्यटक सफा पानीमा खेल्न र रमाउन आउँथे। उहाँले भन्नुभयो, धेरै सेवा सुविधा नभए पनि ऱ्याफ्टिङको मनोरञ्जन पर्यटकको रोजाइमा थियो। नेपाल आउने 50% पर्यटक ऱ्याफ्टिङ गर्थे। अहिले यो संख्या वात्तै घटेको उहाँ बताउनुहुन्छ। ऱ्याफ्टिङ हुने नदीहरूमा विदेशी पर्यटक भेट्न समेत मुस्किल भइरहेको उहाँले बताउनुभयो। उहाँका अनुसार नदीमा रमाउन विदेशी पर्यटकहरू प्राय 1 देखि 3 सातासम्मको प्याकेजमा आउँथे। खोलामै टेन्ट हालेर बस्थे, ऱ्याफ्टिङ गर्दै प्रकृतिसँग रमाउँथे। लामो बसाइ भएकाले उनीहरूको खर्च बढ्थ्यो। हिमाल आरोहण र ऱ्याफ्टिङ भनेको पर्यटकले धेरै खर्च गर्ने गतिविधि हुन्, उहाँले भन्नुभयो। तर ऱ्याफ्टिङमा पहिले जस्तो आकर्षण छैन। विदेशी पर्यटक नभएपछि ऱ्याफ्टिङ व्यवसायीहरू चिन्तामा छन्। आन्तरिक पर्यटकले जसोतसो चलेको मात्र छ, भरपर्दो आम्दानी लगानीको सुनिश्चितता भने नभएको उनीहरू बताउँछन्। नाराका पूर्व अध्यक्ष तथा ऱ्याफ्टिङ व्यवसायी महेन्द्र थापा यो व्यवसाय नै सङ्कटमा पर्दै गएको गुनासो गर्नुहुन्छ।
नेपाली बजारमा सुनको मूल्य तोलाको 2 लाख आसपास पुग्ने अनुमान गरिएको छ। गत पुसको पहिलो साता सिङ्गापुरका केही विश्लेषकले सन् 2023मा सुनको मूल्य प्रति औंस $4000सम्म पुग्ने अनुमान गरे। तर अहिले अन्तर्राष्ट्रिय बजारमा सुन प्रति औंस $1930मा कारोबार भइरहेको छ, जसको नेपाली मूल्य 1,05,200 रुपियाँसम्म हुन्छ। सिङ्गापुरमा मुख्यालय रहेको स्विज एसिया क्यापिटलका प्रबन्ध निर्देशक तथा चिफ इन्भेस्टमेन्ट अफिसर अयक काइनरले सन् 2023मा सुनको मूल्य प्रति औंस 2500देखि $4000सम्म पुग्ने प्रक्षेपण गरेको अन्तर्राष्ट्रिय समाचार संस्था CNBCले उल्लेख गरेको छ। काइनरको प्रक्षेपण अनुसार प्रति औंस सुनको मूल्य साँच्चीकै $4000सम्म पुगेमा नेपालमा प्रति औंस सुनको करिब 5,20,000 रुपियाँ पर्न सक्छ। यस आधारमा प्रति ग्राम सुनको नेपालमा 16,720 रुपियाँ पर्नेछ भने एक तोला सुन अर्थात् 11.64 ग्रामको 1,95,000 रुपियाँ पर्नेछ। त्यस्तै हाल सुन आयात गर्दा प्रति 10 ग्राम 8,500 रुपियाँ भन्सार कर लाग्ने गरेको छ। अन्तर्राष्ट्रिय बजारमा हुने सुनको मूल्य निर्धारणले नै नेपाली बजारमा पनि मूल्य निर्धारण हुन्छ। काइनरले सन् 2023मा 10देखि 20% मात्रै वृद्धि नहुने दावी गर्छन्। काइनरले दावी गरे जस्तै सुनको मूल्य प्रति औंस $4000 नै पुग्ने दावी स्वीकार गर्न नसकिए पनि सुनको मूल्यमा राम्रै वृद्धि देखिने विश्वास भने गरेका छन्। भारतीय सञ्चार माध्यम बिजनेस टुडेले विज्ञहरूका अनुसार भन्दै त्यहाँ प्रति 10 ग्राम सुनको मूल्य 62,000 भारूसम्म पुग्ने समाचार उल्लेख गरेको छ। यही दरसम्म पुग्ने हो भने नेपालमा प्रति तोला सुनको मूल्य कम्तीमा 1,16,000को आसपास भने आउँछ। मूलत सन् 2023मा विश्वभर आर्थिक मन्दी आउन सक्ने सम्भावना बढेकाले तुलनात्मक रूपमा सुरक्षित र सर्वस्वीकार्य सम्पत्तिका रूपमा मान्य सुनको मूल्य बढ्ने अनुमान गरिएको छ। विश्वभरका केन्द्रीय ब्याङ्कहरूले नै सुनको खरिददारी बढाइरहेकाले पनि सन् 2022मै सुनको मूल्य उच्च दरमा वृद्धि भएको मानिएको छ। सन् 2022 मार्चमा प्रति औंस सुनको मूल्य $2075सम्म पुगेको थियो। The world काउन्सिलका अनुसार अघिल्लो वर्ष सन् 2022को जनवरीदेखि नोभेम्बरसम्ममा मात्रै विश्वभरका केन्द्रीय ब्याङ्कहरूले 673 टन सुन खरिद गरेका छन्। चीन र रसियाले सुनको खरिददारी उच्च दरमा बढाएको आशंका गरिएको छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाले शहीद स्मारक सी डिभिजन लिग फुटबल जेठ 1 गतेदेखि आयोजना गर्ने निर्णय गरेको छ। शुक्रबार एन्फा पदाधिकारी र सी डिभिजन क्लबका प्रतिनिधि बीचको छलफलपछि लिगको मिति टुङ्गो लगाइएको छ। एन्फाले सी डिभिजनका सबै 14 क्लबलाई तयारी खर्चका रूपमा 11 लाख रुपियाँ प्रदान गर्नेछ। प्रतियोगिताको पुरस्कार राशिबारे क्लब र एन्फा बीचको अघिल्लो बैठकमा निर्णय गरिएको थियो। प्रतियोगिताको विजेताले 10 लाख, उपविजेताले 7 लाख र तेस्रो हुने टिमले 4 लाख रुपियाँ पुरस्कार पाउनेछन्। फेयर प्ले टिम र सर्वोत्कृष्ट खेलाडीले समान 50,000 पाउँदा सर्वाधिक गोलकर्ता र उत्कृष्ट गोलरक्षकले झनै 35,000 पाउनेछन्। हरेक खेलको विजेताले 20,000 रुपियाँ पाउनेछ। खेल बराबरी भएको अवस्थामा दुवै टिमलाई 7,500का दरले दिइनेछ। हरेक खेलको प्लेयर अफ the म्याचले 5,000 रुपियाँ पाउनेछ। नेपालको उड्डयन सुरक्षाबारे अनसाइट मूल्याङ्कन गर्न नेपाल आउने योजनामा रहेको युरोपेली युनियनले तत्कालका लागि नेपाल भ्रमण रोकेको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारी र नेपालका लागि युरोपेली युनियनका राजदूत नोना डोप्रेजले शुक्रबार एक संयुक्त विज्ञप्ति जारी गर्दै युको अनसाइट मूल्याङ्कन तत्कालका लागि रोकिएको जनाएका छन्। 1 माघमा पोखरामा भएको यति एयरलाइन्सको जहाज दुर्घटनापछि प्राधिकरणको जनशक्ति दुर्घटना जाँच आयोगको काममा खटिनुपर्ने भएकाले आपसी सहमतिमा तत्कालका लागि युको भ्रमण रोक्ने निर्णय भएको प्राधिकरणका प्रवक्ता जगन्नाथ निरौलाले जानकारी दिनुभयो। ठूलो दुर्घटनाका कारण प्राधिकरणको जनशक्ति खटिनुपर्ने भएकाले युको भिजिट तत्कालका लागि रोकिएको हो, उहाँले भन्नुभयो। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग संक्षिप्त रूपमा। जापानमा महँगी बढेको छ। जापानको मुद्रास्फीति दर 41 वर्षपछि उच्च बिन्दुमा पुगेको छ। बढ्दो बजार मूल्यले जापानीहरूको जीवनयापनको लागत पनि बढाएको छ। मूल्य उपभोक्ता अघिल्लो वर्षको तुलनामा यो वर्ष 4%ले बढेको केन्द्रीय ब्याङ्कले जनाएको छ। जीवनयापनको बढ्दो लागत कम गर्न ब्याजदर बढाउने केन्द्रीय ब्याङ्कलाई दबाब परेको छ। खाद्यान्नदेखि इन्धनसम्मका सबै उपभोग्य वस्तुको बढ्दो लागतको बावजुद ब्याजदर नबढाउने घोषणा गरेर ब्याङ्क अफ जापानले लगानीकर्तालाई चकित पारेको छ। केही समयदेखि उपभोक्ता मूल्यभन्दा उत्पादन मूल्य तीव्र गतिमा बढ्दै गएको छ। शुक्रबार जारी गरिएको आधिकारिक तथ्याङ्क अनुसार मुद्रास्फीति बजार मूल्य लगातार 9औं महिनामा बढेको छ, जुन केन्द्रीय ब्याङ्कको 2%को लक्ष्यभन्दा माथि छ। मूल्य वृद्धिपछि पनि विश्वको तेस्रो ठूलो अर्थतन्त्र जापान संसारको सबैभन्दा कम मुद्रास्फीति दर भएका देशको सूचीबाट बाहिरिएको छैन।
पाकिस्तानको सत्तारूढ दल मुस्लिम लीग एनका नेता नवाज शरीफले इमरान खानलाई पागल भनेका छन्। शरीफले इमरानको अघिल्लो सरकारलाई खिल्ली उडाउँदै भने, पाकिस्तानलाई 4 वर्षमा एउटा पागलले कति क्षति पुर्यायो भन्ने जनतालाई थाहा छ। लन्डनमा पत्रकारहरूसँगको कुराकानीमा नवाज शरीफलाई के जनरल र जनरल फैज हमिद पाकिस्तानको समस्याका लागि जिम्मेवार छन् त भनेर प्रश्न सोधिएको थियो। त्यसमा उनले मुस्कुराउँदै जवाब दिए, हो, तपाईँहरू सबैलाई थाहा छ, अब कसैको नाम वा अनुहार लुकेको छैन। उनीहरूले पाकिस्तानलाई आफ्नो मनमर्जीले चलाए, यो मुलुकसँग घिनलाग्दो ठट्टा गरेका छन्। नवाज शरीफले पत्रकारलाई इमरान खानको 4 वर्षको कार्यकाललाई आफ्नो समयसँग तुलना गर्न आग्रह गरे। नवाज शरीफले इमरानको कार्यकालको बारेमा भने, उनको 4 वर्षलाई मेरो 4 वर्षसँग तुलना गर्नुहोस्। जनताले आफैले देख्नेछन् कि हाम्रो पालामा कस्तो अवस्था थियो, जनता कति सम्पन्न थिए र आज उनको 4 वर्षमा जनता कति दुखी छन्। पाकिस्तानलाई यस सङ्कटबाट बाहिर निकाल्न हामीले सरकारलाई आफ्नो नियन्त्रणमा लिएका हौँ। उनले इमरान खानले पाकिस्तानमा जुन अवस्था सिर्जना गरेका थिए, हामी विनाशको सङ्घारमा पुगेका थियौँ। फ्रान्समा देशभर व्यापक विरोध प्रदर्शन भएको छ। हिजो 10 लाखभन्दा बढी नागरिक जुलुसमा सहभागी भएका छन्। देशव्यापी हडतालले सार्वजनिक यातायात, विद्यालय र सार्वजनिक सेवा प्रवाह गर्ने अधिकांश कार्यालयको काम अवरुद्ध भयो। गृह मन्त्रालयले 12 लाख जनता सडकमा उत्रिएको र राजधानी पेरिसमा 80 लाख मानिस विरोधमा खडा भएको बताए पनि कट्टर वामपन्थी युनियन सिटिजीले देशभर 20 लाखभन्दा बढी सरकार विरुद्धको प्रदर्शनमा सहभागी भएको दावी गरेको छ। कर्मचारी सङ्घ सङ्गठन र युनियनले निवृत्ति भरणमा गरिएको फेरबदलले कठिन सङ्घर्षबाट प्राप्त अधिकार गुम्ने, तलबमा गरिएको कर योगदानको प्रस्ताव अमान्य भएको बताउँदै आएका छन्। नयाँ निवृत्ति भरण प्रणालीबारे गरिएको एक सर्वेक्षणले पनि अधिकांश फ्रान्सेली नागरिक त्यसको विरोधमा रहेको देखिएको छ। विश्वका कैयौँ देशमा प्याज एउटा आधारभूत खाद्य पदार्थ हो भने मासु विलासी। तर फिलिपिन्सको कथा भने अलि फरक छ। त्यहाँ प्याज मासुभन्दा निकै महँगो छ। केही एसियाली देशमा सन् 1521 देखि 1998सम्म स्पेनको अधीनमा रहँदादेखि नै खानामा प्याज र लसुन प्रयोग गर्ने बानी परेको थियो र यसले एसियाली परिकारमा व्यापक प्रभाव पार्यो। तर झन्डै एक महिनाको अवधिमा फिलिपिन्सका सर्वसाधारणका लागि प्याज एक विलासी खाद्यवस्तु बन्न पुगेको छ। मूल्य बढेर प्याज कुनै पनि प्रकारको मासुभन्दा महँगो हुन पुगेको छ। $4 हालको विनिमय दर अनुसार 521.36 रुपियाँमा कुखुराको मासु पाइने फिलिपिन्समा यो साता 1 किलो रातो अनि सेतो प्याजको मूल्य $11 अर्थात् नेपाली रुपियाँ 1433 रुपियाँ पुगेको छ। यो मूल्य फिलिपिनोहरूका लागि दैनिक न्यूनतम ज्यालाभन्दा बढी हो। फिलिपिन्समा अहिले दैनिक ज्याला मूल्य बढेसँगै सरकारी निकायले गैर कानुनी रूपमा आयात गरिएको प्याज नियन्त्रणमा लिन थालेका छन्। जनवरीमा लुगा भनेर चीनबाट $3,10,000 बराबरको प्याज आयात गर्ने प्रयास विफल पारिएको थियो। सामाजिक सञ्जालमा फिलिपिन्सहरूले सरकारको आलोचना गरिरहेका छन्। अहिलेको अवस्था उत्पन्न हुनुमा सरकारको पनि दोष रहेको धेरैको बुझाइ छ। युक्रेनसँगको झन्डै एक वर्ष लामो युद्धका दौरान श्रृङ्खलाबद्ध पराजय सामना गरिरहेकाले रुसले आफूले गुमाएका भूभागको र ठूलो सङ्ख्यामा मानवीय क्षति बेहोरेको बदलामा अर्को भयानक आक्रमणको योजना बनाइरहेको छ। मस्कोले हिउँदकै कुनै पनि बेला वा वसन्त ऋतुको सुरुमै आक्रमण गर्न सक्ने बताएका छन्, तर अझै यो आक्रमण कस्तो हुनेछ भन्ने स्पष्ट चित्र बनिसकेको छैन। साथै युक्रेनको दृढ प्रतिवाद र पश्चिमी समर्थनको कारण मस्कोले पुनः गति प्राप्त गर्न वास्तविक आशा बोकेको छ वा छैन भन्ने पनि बुझिएको छैन। यसै महिना सम्बोधनका क्रममा युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले भनेका थिए, हामीलाई कुनै पनि शङ्का छैन कि रुसका वर्तमान मालिकहरूले आफूसँग बाँकी रहेका सबै चिजहरू फ्याँक्नेछन्। साथै उनीहरूले युद्धको लहरलाई बदल्न र पराजयलाई स्थगित गर्ने सबैलाई जम्मा गर्नेछन्। गत महिना मात्रै युक्रेनी सशस्त्र फौजका कमान्डरले एक अन्तर्वार्ता दिने क्रममा किभमाथि अर्को प्रहार गर्न रुसले करिब 2 लाख सेना जम्मा गरिरहेको चेतावनी दिएका थिए। पहिले अमेरिकी गुप्तचर सूत्रले युद्धमा आएको सुस्ततालाई इङ्गित गर्दै आगामी वसन्तसम्म कुनै ठूलो स्थल आक्रमण नहुने बताएको थियो। केही दिन अगाडि मात्रै युद्ध अध्ययन प्रतिष्ठानले रुसले आगामी 6 महिनाभित्र ठूलो हमलाका लागि योजना बनाइरहेको जनाएको छ। अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले कहिलेकाहीँ सुत्दा ऐठन भएको महसुस गर्छौँ। ऐठन किन हुन्छ यो सम्बन्धी जानकारी लिएर आएका छौँ। मनोचिकित्सक डाक्टर कपिल उपाध्याय भन्नुहुन्छ, खास गरी निन्द्राको तालमेल नमिल्दा ऐठन हुने गर्छ। खास गरी निन्द्राको चक्र बिग्रिने बेलामा यस्तो हुन्छ। ऐठनका सम्बन्धमा व्यक्तिबीच फरक फरक अनुभव सुनिएको छ।
कसैलाई गाह्रो वस्तुले थिचे जस्तो हुने, कसैलाई बलियो वस्तुले अठाए झैँ हुने, कसैलाई सास नै थुनिदिए झैँ हुने गर्छ। यस्तो स्थिति केही सेकेन्ड वा मिनेटसम्म हुने हो। मनोचिकित्सकका अनुसार ऐठन पर्नु भनेको सुताइको स्थिति नमिल्नु वा ओछ्यान असजिलो हुनु नै हो। तर ऐठनका बारेमा समाजमा अनेक धारणा वा भ्रम व्याप्त छन्। यही कारण ऐठन परेपछि मानिसहरू चिन्तित हुने गरेका छन्। ऐठन आफैमा रोग नभए पनि यसका बारेमा जुन भ्रम छ यसले मानिसलाई मनोरोगी बनाउने भए हुन्छ। ऐठनको बारेमा धेरै अन्धविश्वास रहेको छ। भूतप्रेतको कारण ऐठन हुन्छ भन्ने बुझाइ सदियौंदेखि रहँदै आएको पाइन्छ। यसलाई कतिपयले भड्किएको आत्मा आएको, बोक्सीले पिरेको वा प्रेतले दुःख दिएको भन्ने गरिन्छ। विलियम सेक्सपियरको विख्यात कृति रोमियो एन्ड जुलियटमा पनि ऐठनको सन्दर्भ जोडिएको छ। उक्त कृतिमा ऐठनलाई राक्षसको प्रभाव भनिएको छ। राति सुतेको बखत हुने असजिलो वा अप्ठ्यारो स्थितिलाई विश्वका हरेक जसो समाजमा अन्धविश्वाससँग जोडेर व्याख्या गर्ने गरेको पाइन्छ। खास गरी दुष्ट आत्माले दुःख दिएको भन्ने आम बुझाइ पाइन्छ। यो एकदमै सामान्य कुरा हो, मनोचिकित्सक उपाध्याय भन्नुहुन्छ, तर त्यसलाई भूतप्रेतसँग जोडेर जटिल बनाइएको छ र यसले चाहिँ मान्छेमा मानसिक तनाव थपिदिएको छ। अनिन्द्रा, उत्तानो परेर सुत्ने बानी, नसालु पदार्थ खाएर सुत्दा ऐठन हुने सम्भावना बढी हुन्छ। कहिलेकाहीँ शरीरमा अक्सिजनको मात्रा कम हुँदा पनि ऐठन भएको जस्तो हुने मनोचिकित्सकको भनाइ छ। यसको समाधान के छ त? मनोचिकित्सकका अनुसार ऐठनको समस्याबाट गुज्रिरहेको अवस्था छ भने निन्द्राको सन्तुलन व्यवस्थित गर्नुपर्छ। यसका लागि निन्द्राको समय तालिका बनाउन सकिन्छ। सुत्ने र उठ्ने तालिका एकनास हुनुपर्छ। ओछ्यान सहज हुनुपर्छ। हल्का पहिरन लगाएर सुत्नुपर्छ। पलङ वा सिरानीमा सरसामान राख्नु हुँदैन। सुत्नु अघि गहिरो सास लिने र छाड्ने अभ्यास एकदमै प्रभावकारी हुन्छ। अहिले धेरैले मोबाइल चलाउने, चर्को गीत बजाएर सुत्ने गर्छन्। यसले पनि गहिरो निन्द्रामा बाधा पर्छ। यिनै समाचारसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। जाँदै तपाईँलाई हामीले प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। साथै तपाईँको सामाजिक सञ्जालमा हाम्रो समाचार सामग्री अवश्य सेयर गरिदिनु होला। दिनभरको न्युज अपडेट बेलुकी 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। तपाईँको बाँकी पल सुखद रहोस्।